बोलाउन। ए छोरी, गोठा लानु पर्दैन, के गर्न बसेको?
मैले भर्खर त भान्साको काम र घाँस काटेर आइसकेँ। जतिखेर नि मलाई मात्र भन्नुहुन्छ गृह कार्य गरेर, अब गृह कार्य गर्नु छ, विद्यालय जाने समय हुन लागिसक्यो, साथीहरू बोलाउन आइसक्यो होला।
के को विद्यालय जाने कुरा गर्छस् ए छोरी? म के अरे भोलि पर्सितिर पनि त जानु हुन्छ त, घरको काम यति धेरै छ, घरको काम गर्दा हुन्न? छोरीको जात पराई घर जाने, पराई घर गइसकेपछि त खानासाना पकाउनु पर्यो, घरको काम गर्नु पर्यो, त्यो पनि त सिक्नु पर्यो त ए छोरी।
50 पनि चाहियो अरू 50 रुपियाँ अरू। यो गरे कम्प्युटरमा गरे
छोरीको मात्र कर्तव्य होइन नि त, छोरालाई पनि त सिकाउनु पर्यो त कामहरू त।
एकजना 50 खायो अरे।
धेरै जाने बाठुने भएछ, जा गोठाला।
तल बाइकमा कहाँ गर्ने? तल गर्ने, बाइकदेखि तल त्यहीँदेखि फेरि माथि जाने, माथि बाइकमा माथि नै चाहियो।
हेर बुढाको ढङ्ग पनि बिहान बिहानै ढोकेर आएको छ, आफू पनि बिग्रियो है, छोरालाई पनि बिगार्यो, पढाउनु त छैन छोरालाई। हेर छोरी, छोरी त्यत्रो भइसक्यो कि बिहेको छैन है। छोरीलाई वा घाँस काटेर जा भनेको, गोठाला जा भनेको, खै के गरेछ भित्र?
के को बिहे छोरी कहीँ जानु पर्दैन, मैले पलहरे लाउरेसँग बिहेको कुरा गरेको छु, अब कहीँ जानु पर्दैन, भरे आउँदैछन् बिहे देख्न। छोरीलाई के गर्छ बिहेको कुरा गर्दै गर।
नाइके बुवा यति सानो उमेरमा बिहा गर्न चाहनु, आमा सम्झाउनु न।
के छोरी सम्झाउने कुरा गर्छस्? तेरो उमेर त हामी दुईटा छोरीछोरी पाल्न कति घर गृहस्थी गरेको, त्यसलाई सम्झाउने कुरा गर्छिस्? जा बरु गोठाला जा।
राम्रो विद्यालय। हेर न मेरो घरमा
हे यो छोरा पनि कहाँ गयो होला? स्कुल पठाउँछु भनेको कता मुन्ट्यो होला? मलाई सुकोले पाल्ला भनेको त खै कता गयो छोरा पनि, म त उक्का भइसकेँ। ए छोरा, कति पैसा माग्छु म? के कमाउने देखेछु मलाई? के किन चाहियो पैसा भन्न बरु।
मेरो त छोरो अलिअलि नास्ता खानु पर्छ स्कुलमा।
हे मसँग पैसा पनि छैन छोरो, ल बरु 100 रुपियाँ लगेर जा, राम्रोसँग पढ्नु त, हामीलाई लखा लखा नबिग्रिस् तपाईँ।
अब जान्छु स्कुल, ऊ पर साथीहरूले रोइरहेछन्, गाजा खान जान्छु।
यो बुढाले पनि पाहुना भन्ने खै। नमस्ते हजुर, आउने हो? ए आउनुहोस् न त, बस्नुहोस् न, आउनुहोस् बस्नुहोस् हजुरहरू। किन आउनु भएको भन्नुहोस् न त।
चटाइ सटाइ हुनुपर्ने।
एकैछिन। ओइ नबोल न।
के छ बुढा विचार? छोरीलाई सम्झाइदिनुहोस् न त।
मान्न त मान छोरी, तेरै शिक्षाको लागि भविष्यको चिन्ताले गर्दा लाउरे ज्वाइँ ल्याइदिएको छु, अब तेरै चिन्ता होस् भनेर तिमी आफै सम्झाऊ पनि छोरी।
के गर्छ छोरी?
नै आमा, यति सानो उमेरमा बिहा गर्ने रहरै छैन।
त्यो चुप लाग छोरी। होइन, हामी आफ्नो छोरी सम्झाइहाल्छौँ पछि। बरु हजुरको विचार के छ भन्नुहोस् न त।
ठिकै छ, सुखसँग राख्छु। पल्टने लाउरो महिना पछि जे कमाइहाल्छु, सुखसँग राख्छु।
के छ छोरी विचार? यति ठुलो ज्वाइँ पनि पाएको छ भने यति राम्रो कमाइ धमाइ पनि छ, पढ्ने लाउरे रहेछ, ल सुकुले पाला नि त भविष्यमा यति राम्रो ज्वाइँ पनि पाउने यसरी खोजेर पनि। के छ छोरी त आफ्नो छोरीलाई सम्झाइदिनुहोस् न बुढा।
मान्न मान छोरी, मेरो जिद्दी नगर, तेरै भविष्यको लागि ल्याइदिएको छु, यस्तो राम्रो चिन्ता।
हुन्छ नि त, हामी आफ्नो छोरी सम्झाइहाल्छौँ, हजुर सम्झाइदिनुहोस् न छोरालाई। हुन्छ हुन्छ, बिहेको चार्ज बजेर जाँदा हुन्छ।
नमस्ते नमस्ते, हामी चाहिँ बिहेको कुरा सुनेर यसो सहयोग गरिदिउँ भनेर आएको।
सहयोग गरिदिउँ कि भनेर आएको। ए हजुरलाई नै बोलाउन गएको थिएँ म पनि, हजुर पनि आइदिनु भयो। टपरी बुन्नु छ, रोटी हाल्नु छ, बस्नु न त हजुर पनि बस्नु।
ए तपाईँलाई धेरै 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 बधाई छ है लाउरे ज्वाइँ पाएकोमा।
बधाई छ तपाईँले छोरीको। धन्यवाद। ल हुन्छ, सबै चाँजो बाजो मिलाउँदै गरौँ न त। ल हामी लागौँ है।
मैले त्यो नोट लाग्ने।
माग्नु त बिदा यिनीहरूले होला नि।
अब दिदीको बिहा हुने लागेको रहेछ, अब त जति पैसा मागे नि पाइने भयो, अब त मलाई मजा आउने भयो नि बा।
छोरा, ल
ल सबै
तँलाई के को चासो? मैले आफ्नो छोरीको बिहे मैले गर्दैछु, तँलाई के को चासो? यहाँ भोज खाने भए बस, नत्र आफ्नो घर जा।
ए बिगार्नुभयो, अब छोरीले पढ्छु भन्दाखेरि पनि उसको भविष्य किन गलाउन दिनु हुँदैन त हजुर?
कसले बिगाऱ्यो छोरालाई? छोरालाई दिने स्कुल पठाएकै छु।
त्यो त हामीलाई थाहा हुन्छ नि, यो स्कुल जान्छ कि जान्न भनेर।
पैसा दिएकै स्कुल भन्नु पऱ्यो।
अब बिचरा ऊ छोरी पढ्छु भन्दाखेरि उसलाई किन यति सानो उमेरमा विवाह गराउँदै हुनुहुन्छ हजुर?
तपाईँलाई के को चासो? हामी आफ्नो घरको आफ्नो मामला हामी जेसिङ क्रम त हजुरलाई के को चासो नि फेरि?
20 वर्ष नपुग्नेसम्म विवाह गर्दा कडाभन्दा कडा कानुन लाग्छ।
हामी चाहिँ बिहाको भोज खाने भनेर आएको।
भोज खाने भनेर आएको यिनीहरू आए सब बिगार्दे।
20 वर्ष विवाह गर्नु 20 वर्ष विवाह गर्नु
नेपालको संविधान 2072 अनुसार बाल विवाह नगर्ने व्यवस्था भएको छ। बाल विवाह एक बाल विवाह गरेको खण्डमा बाल विवाह गर्ने र गराउने सबैलाई कडाभन्दा कडा कारबाही गरिन्छ।
बुझ्नुभयो हजुरहरूले? हजुरहरूले यति भन्नुसम्म पनि नमानेपछि हामी अझै अगाडि बढ्नेछौँ।
हस्, हामी बुझिहाल्यौँ, सबै बुझिहाल्यौँ। हामी आफू फर्किनु भयो। हस्, हामी पछि।
ओइ नमस्ते गर्न।
यो कति सानो फुट्दैन नि, यति छिटो बुझिहाल्यो भने तपाईँले।